रिलेसन सम्बन्धीको एउटा डकुमेन्ट छ। त्यो डकुमेन्टले चाहिँ के भन्दो रहेछ भने पाँचवटा कुराहरू गर्छ राजदूतले भनेको छ कि राष्ट्रलाई किन राजदूत चाहिन्छ भन्दाखेरि मुख्य गरेर Vienna Convention on Diplomatic Relation 1961मा 61को प्रावधान अनुसार पाँचवटा कुराहरूको लागि चाहिन्छ। त्यो पाँचवटा कुरामध्ये पहिलो भनेको प्रतिनिधित्व गर्ने हो, देशको प्रतिनिधित्व गर्ने हो। हरेक देशमा जुन देशबाट चाहिँ राजदूत भएर जान्छ त्यो प्रतिनिधित्व भनेको चाहिँ राष्ट्रिय स्वार्थको पनि प्रतिनिधित्व हुने भयो, देशको कूटनीतिक कुराहरूको, आफ्नो नीतिहरूको, प्रशासनको सारा कुराको प्रतिनिधित्व गरेर जाने भयो। दोस्रो भनेको नेगोसिएसन गर्ने हो, विभिन्न आफ्नो देशको राष्ट्रिय स्वार्थलाई प्रवर्धन गर्नको लागि। हाम्रो हिरण्यलाल श्रेष्ठ सरले भन्नुभयो जस्तै देशलाई सर्वोपरिमा राख्ने, केन्द्रबिन्दुमा राखेर राष्ट्रिय हितलाई प्रवर्धन गर्नको लागि आवश्यक पर्दाखेरि चाहिँ वार्ताहरू, डायलगहरू गर्ने काम गर्छ। तेस्रो प्रोटेक्सन अफ इन्ट्रेस्ट होइन, राष्ट्रिय स्वार्थको संरक्षण गर्ने, सम्वर्धन गर्ने काम गर्छ। चौथो भनेको अब रिपोर्टिङ एन्ड अब्जर्भेसन भनेको छ। आफू प्रतिनिधित्व गरेको देशमा भएका गतिविधिहरू वार्षिक रूपमा वा मासिक रूपमा वा त्रैमासिक रूपमा के कस्ता गतिविधिहरू भए र त्यो अवधिमा के के कुराहरूको अचिभमेन्ट भयो, त्यो कुराको चाहिँ सरकारलाई वा परराष्ट्र मन्त्रालयलाई चाहिँ रिपोर्टिङ गर्ने र अवलोकन गर्ने काम। र पाँचौँ भनेको प्रमोसन अफ फ्रेन्डली रिलेसन, जुन देशमा राजदूत भएर गइन्छ त्यो देश र अब होस्ट कन्ट्री र सेन्डिङ कन्ट्री, होस्ट स्टेट र सेन्डिङ स्टेट भन्छ। अब जस्तै नेपालबाट राजदूत भएर जाने नेपाल सेन्डिङ स्टेट भयो, जुन देशमा राजदूत भएर काम गरिन्छ त्यो होस्ट स्टेट भयो। त्यो दुईवटा देशको बिचको रिलेसनलाई चाहिँ एकदमै मैत्रीपूर्ण बनाउने काम गर्छ भनेको छ। अब यति भनिसकेपछि अलिकति ऐतिहासिक कुरातिर म ब्रिफली भन्न चाहन्छु। यो राजदूत नियुक्त गर्ने भन्ने विषय चाहिँ नयाँ कुरा नभइकन एकदमै प्राचीन कालमा पनि थियो र मध्यकालमा पनि थियो। एन्सियन्ट एन्ड मेडियल पिरियडमा चाहिँ कस्तो थियो भन्ने कुराहरू चाहिँ यहाँ थोरै कुराहरू म उल्लेख गर्न चाहन्छु। त्यति बेला राजदूतहरूलाई चाहिँ अहिलेको जस्तो थाई मिसन होइन, डिप्लोमेटिक मिसन को रूपमा चाहिँ स्थापना गरिएको थिएन। एउटा एडहक प्रकृतिमा वा चाहिँ तदर्थवादमा आधारित भएर हेड अफ स्टेटले वा गभर्मेन्टले थोरै समयको लागि एउटा सर्टेन मिसन पुरा गर्नको लागि एडहक बेसिसमा राजदूतलाई पठाउने गरिन्थ्यो र त्यो मिसन पुरा हुन बित्तिकै फिर्ता हुन्थ्यो। त्यो चाहिँ अब प्राचीन कालमा र मध्यकालको कुराहरू चाहिँ भनेको छ। अनि राजदूतहरूलाई कुनै एउटा निश्चित उद्देश्यको लागि पठाइन्थ्यो र कार्य सम्पन्न गरिएपछि उनीहरू स्वदेश फर्कन्थे। अनि त्यसको इक्जाम्पलको रूपमा चाहिँ the Greek प्रेसबुटाई भन्ने एउटा चाहिँ इक्जाम्पल छ कि त्यहाँ चाहिँ प्राचीन ग्रिक नगर राज्यहरू जस्तै एथेन्स र स्पार्टा भन्ने पुराना सिटी स्टेटहरूले चाहिँ कसरी गर्थे भने उनीहरूले चाहिँ कुनै विश्व शान्ति सम्झौता गर्नु पर्यो, युद्धको घोषणा भयो र त्यो युद्धलाई चाहिँ अगाडि बढाउने वा युद्धबाट समाधान गर्नको लागि वार्ता गर्ने कुराहरू अनि व्यापारिक अधिकारहरूको व्यवस्था गर्नको लागि सबैभन्दा चाहिँ ज्येष्ठ नागरिकहरूलाई राजदूत बनाएर भन्नाले विशेष दूत बनाएर पठाइन्थ्यो र त्यो मिसन पुरा भएपछि फर्काइन्थ्यो, त्यसलाई स्पेसल इन्भोय भनेर भनिन्थ्यो। दोस्रो चाहिँ यो कहिलेको कुरा हो भन्नुहुन्छ भने सेकेन्ड सेन्चुरी बिसी मा चाहिँ यो हान डाइनास्टी, चिनको हान डाइनास्टी को बेलामा पनि सम्राट वुले चाहिँ विशेष गरी सियोङनु विरुद्ध सैनिक गठबन्धन खोज्नका लागि झाङ कियानलाई तदर्थ दूतको रूपमा मध्य एसियामा पठाएका थिए। मैले अघि एउटा इक्जाम्पल ग्रिस र त्यो स्पार्टाको मैले भने। अहिले चाहिँ यो दोस्रो शताब्दीमा चिनको चाहिँ प्र्याक्टिस के थियो भने एउटा तदर्थ बेसिसमा, तदर्थ वादमा आधारित भएर एकजना सिनियर मान्छेलाई त्यो मिसन पुरा गर्नको लागि दूत बनेर पठाइन्थ्यो। अर्को इक्जाम्पल भनेको ओट्टोमान एक्स्ट्राअर्डिनरी मिसन भनेको छ, 18औँ शताब्दीको कुरा चाहिँ। ओट्टोमान साम्राज्यले सामान्यतया विदेशमा थाई दूतावासहरू स्थापना गर्न अस्वीकार गर्थ्यो। त्यसको सट्टामा चाहिँ उनीहरूले विशिष्ट समारोहहरूका लागि, जस्तै अब राजाको राज्याभिषेकको बेला होइन प्रतिनिधित्वको रूपमा जानु पर्यो भने वा निश्चित सीमा सन्धिबारे वार्ता गर्नुपर्ने अवस्था आयो भने पनि त्यो एडहक बेसिसमा एम्बेसीहरू वा विशेष दूतहरू पठाउने गरिन्थ्यो। अनि अब यो दोस्रो उसमा आउँदाखेरि त्यो modern special envoy and ambassadors at large भन्ने छ। त्यो बेलामा पनि के छ भने सन् 1961को कुरा मैले अघि भने, यो डिप्लोमेटिक कन्भेन्सनको कुराहरू भने होइन। अनि त्यति बेला चाहिँ थाई आवासीय राजदूत राख्ने चलन सामान्य भए तापनि देशहरूले त्यति बेलासम्म चाहिँ थायी आवासीय डिप्लोमेटिक मिसन स्थापना गरिसकेको थिएनन् र त्यो पहिलेको जस्तै उच्च जोखिममा विशिष्ट मुद्दाहरू समाधान गर्नको लागि ठ्याक्कै त्यो एडहक बेसिसमा मान्छेहरू पठाउने गरिन्थ्यो। त्यो 1961सम्ममा पनि त्यस्तो अभ्यास थियो। अनि स्पेसल प्रेसिडेन्सियल इन्भोइस भन्थ्यो, जस्तै संयुक्त राज्य अमेरिकाले क्षेत्रीय सङ्कटहरू समाधान गर्नको लागि बारम्बार तदर्थ बादमा आधारित प्रतिनिधिहरू, एडहक बेसिसमा आधारित प्रतिनिधिहरू पठाइन्थ्यो। उदाहरणको रूपमा चाहिँ रिचार्ड होलब्रुकले बाल्कन क्षेत्र र पछि अफगानिस्तान तथा पाकिस्तानका लागि विशेष दूतको रूपमा सेवा गरेका थिए र त्यो खास गरिकन भूराजनीतिक द्वन्द्व समाधानको लागि यो ट्रान्स बोर्डर जियोपोलिटिकल म्यानेजमेन्टको लागि दूतको रूपमा पठाइएको थियो भनिएको छ। अनि तेस्रो भनेको यो ट्रान्जिसनरी एडहक अपोइन्टमेन्ट्स भन्छ, यो चाहिँ सङ्क्रमणकालीन तदर्थवादमा आधारित नियुक्तिहरू भनेको छ। त्यो चाहिँ सन् 1979मा चाहिँ चीन र अमेरिकाको बृहत खालको चाहिँ दौत्य सम्बन्ध कायम भयो। त्योभन्दा पहिला चाहिँ के गरिन्थ्यो भने यो लाइजन अफिसरहरू नियुक्ति गर्ने गरिन्थ्यो। चीनले चाहिँ अमेरिकाको लागि र अमेरिकाले चीनको लागि, त्यो पनि पर्मानेन्ट बेसिसमा होइन, अस्थायी रूपमा। अब अहिलेको अवस्था के छ, कन्टेम्पोररी प्र्याक्टिस एन्ड लिगल फ्रेमवर्कमा के छ भन्यो भने अब जस्तै आज नियुक्ति प्रक्रियालाई चाहिँ कूटनीतिक सम्बन्ध सम्बन्धी यो अघि मैले भने भियना महासन्धिको 1961को भियना महासन्धिको विभिन्न प्रावधान, जस्तै हजुरको आर्टिकल 4, अनि त्यसपछि आर्टिकल 13 होइन, यी कुराहरूले के भन्छ भने यो एग्रिमो पठाउने कुराहरू गरेको छ, अनि लेटर्स अफ क्रेडिट्स होइन, डिप्लोमा यो ओहदाको प्रमाणपत्र बुझाउने कुरा गरेको छ, ओहदाको प्रमाणपत्र प्रस्तुतिकरण गर्ने कुराहरू गरेको छ। यो अलिकति 1961 पछि आइसकेपछि अलि आधुनिक खालको कूटनीतिक अभ्यास सुरु भयो र त्यो कन्भेन्सनमा विभिन्न खालका धाराहरूको व्यवस्था गरेको छ, कसरी राजदूत नियुक्ति गर्ने, देशको चाहिँ डिप्लोमेटिक मिसनलाई कसरी सञ्चालन गर्ने, कन्सुलर मिसनलाई कसरी सञ्चालन गर्ने भनेर कन्सुलर मिसनको छुट्टै दस्तावेज छ, 1963को डकुमेन्ट हो। तर यो डिप्लोमेसीलाई सञ्चालन गर्नुको लागि 1961को डकुमेन्टले त्यस्तो कुराहरू गर्छ। अब अहिले आएर अहिलेको चाहिँ अप्रोचमा हामीले हेर्ने हो भने विश्वभरि नै चाहिँ मुख्य गरी दुई खालको चाहिँ अभ्यास देखिन्छ। अघि सुरुमा बोल्ने साथीले पनि भन्नुभयो, एउटा करियर डिप्लोमेटको कुराहरू छ, अर्को चाहिँ पोलिटिकल अपोइन्टमेन्टको कुराहरू छ। यो करियर डिप्लोमेटमा चाहिँ जस्तै युके, फ्रान्स, जर्मनी, क्यानाडा आदि देशहरूले चाहिँ करियर डिप्लोमेटलाई एकदमै प्राथमिकता दिएको देखिन्छ होइन। अनि यो करियर डिप्लोमेट भनेको सरकारी सेवामा प्रवेश गरेको र सरकारी निकायबाट पठाउने कुरा। अर्को पोलिटिकल अपोइन्टमेन्टको हिसाबले कुरा गर्दाखेरि सत्तासीन दलले सबैभन्दा विश्वासिलो पात्रलाई र क्षमतावान मान्छेलाई पोलिटिकल मिसन, अघि महामहिमज्यूले भन्नुभयो जस्तै सबभन्दा बढी राजनीतिक स्वार्थ जुन देशको छ त्यो देशमा राजनीतिक नियुक्ति गर्ने प्रचलन छ भन्ने भनेको छ। त्यस्तो इक्जाम्पलहरूमा चाहिँ युएसएले त्यस्तो पोलिटिकल अपोइन्टिजहरू गर्ने गरेको छ, जापान, ब्राजिलले गर्ने गरेको छ। अब नेपालमा आउँदाखेरि त यहाँहरूलाई थाहा छँदैछ 50-50% को आधारमा करियर डिप्लोमेट र राजनीतिक के अरे यो राजनीतिक नियुक्तिको अभ्यास छ। अब प्रस्तावित मापदण्डहरू मैले छुट्टै खालको मापदण्डहरूको परिकल्पना गरेको छु। अघि हिरण्यलाल श्रेष्ठज्यूले जुन कुराहरू भन्नुभयो ती कुराहरूलाई एकदमै सहमति जनाउँदै नयाँ कुराहरू अहिलेको अवस्थामा 21औँ शताब्दीको कूटनीतिलाई कसरी सञ्चालन गर्नुपर्छ भन्ने कुरामा हामीले नयाँ ढङ्गले सोच्नुपर्छ। अब अहिलेको सरकारमा जो जो व्यक्तिहरू हुनुहुन्छ उहाँहरू अन्तर्राष्ट्रिय सम्बन्धको पृष्ठभूमिबाट आउनु भएको छ कि छैन थाहा छैन कतिपय व्यक्तित्वहरू, तर यो अन्तर्राष्ट्रिय सम्बन्ध नै अध्ययन गरेको, कूटनीति नै अध्ययन गरेको मान्छेहरूसँग कि त परामर्श गर्नु पर्यो कि त्यस्ता मान्छेहरूलाई पठाउनु पर्यो। जस्तै वीर हस्पिटलको चाहिँ सिइओ बन्नको लागि त इन्जिनियर पढेको मान्छेलाई त्यहाँ चाहिँ सिइओ बनाउँदैन नि त होइन। मेडिकल डक्टरले वा एमबिबिएस डक्टरले त पुलको डिजाइन गर्दैन नि त होइन। अनि त्यसपछि अपरेसन गर्न, बिरामीको अपरेसन गर्नको लागि इन्जिनियरलाई पठाइँदैन नि त। यो डिप्लोमेसी पनि एकदमै टेक्निकल कुरा हो, प्राविधिक कुरा हो। सिप चाहिन्छ, दक्षता चाहिन्छ, स्किल चाहिन्छ, नलेज चाहिन्छ होइन। त्यो खालको व्यक्तिहरूलाई चाहिँ पठाउनुपर्छ। यो मापदण्डमा चाहिँ पहिलो मापदण्डमा अन्तर्राष्ट्रिय सम्बन्ध, कूटनीति शास्त्र, राजनीति शास्त्र, अन्तर्राष्ट्रिय कानुन र अर्थशास्त्र जस्ता विषयहरूका म कम्तीमा विद्यावारिधि प्राप्त प्राध्यापकहरू वा प्राध्यापन क्षेत्रमा कार्यरत व्यक्तिहरू हुनुपर्छ भन्ने चाहिँ मेरो चाहिँ पहिलो चाहिँ क्राइटेरिया छ। अब यो कुरा चाहिँ मेरो नितान्त व्यक्तिगत कुरा हो। सरकारले यही आधारमा गर्यो भने धेरै राम्रो। इनकेस अब सरकारले छुट्टै मापदण्ड बनायो भने केही पनि भएन।
दोस्रोमा कुनै पनि विषयमा विद्यावारिधि गरेका, अब यहाँ चाहिँ म आइआर क्षेत्रको मान्छे हुँ भनेर अन्तर्राष्ट्रिय सम्बन्धको क्षेत्रलाई मात्रै पैरवी गर्ने त मेरो काम होइन। अब दोस्रो बुँदामा मैले के भनेको छु भने कुनै पनि विषयमा विद्यावारिधि गरेका र परराष्ट्र सेवामा कम्तीमा 15 वर्ष सेवा गरेका व्यक्तिहरू, परराष्ट्र सेवामा जानेहरू त अन्तर्राष्ट्रिय सम्बन्धमै पढेको हुँदैन नि। अब नेपालमा सन् 2014बाट मात्रै पढाइ सुरु भयो अन्तर्राष्ट्रिय सम्बन्धमा, त्योभन्दा पहिला पनि त परराष्ट्र सेवा थियो। त्यस कारणले विभिन्न विषय पढेका मान्छेहरू नै परराष्ट्र सेवामा जान्थे। त परराष्ट्र सेवामा गएर 15 वर्ष त्यहाँ सेवा गरेका मान्छेहरू पनि राजदूत बनाएर पठाइनुपर्छ भन्ने छ। तेस्रोमा राजनीतिक नियुक्तिको लागि राजनैतिक दलका विदेश विभागहरूमा कुनै पनि विषयमा विद्यावारिधि गरेर कम्तीमा 15 वर्ष क्रियाशील भई महत्त्वपूर्ण योगदान गरेका वा माथि उल्लेखित विषयगत क्षेत्रहरूमा विद्यावारिधि हासिल गरी विभागहरूमा आबद्ध भएका वा स्वतन्त्र विज्ञ व्यक्तिहरू। यो चाहिँ अब अघि हिरण्यलाल सरले पनि भन्नुभयो, विदेश विभिन्न पार्टीको विदेश विभागहरू हुन्छन्, त्यो विदेश विभागमा विभिन्न सदस्यहरू राखिएको हुन्छ, विज्ञ सदस्यहरूलाई त्यहाँ रहेर 15 वर्ष अभ्यास गरे हुनु पर्यो पार्टीको एक्सटर्नल मामिलाको विषयमा। चौथो कुरा भनेको अन्य कूटनीतिक मिसनहरूमा कम्तीमा पनि 15 वर्षको कार्य अनुभव भएका व्यक्तिहरू वा जुनसुकै क्षेत्रको प्राज्ञिक पृष्ठभूमि भए तापनि एक कार्यकाल कूटनीतिक मिसनको प्रमुखको रूपमा कार्य सम्पादन गरेका व्यक्तिहरू। जस्तै अब व्यवस्थापनमा पिएचडी गरेर राजदूत हुनुभएका मान्छेहरू पनि हुनुहुन्छ, साइन्समा पिएचडी गरेर राजदूत हुनुभएका व्यक्तिहरू पनि हुनुहुन्छ, वा चाहिँ पिएचडी नै नगरेर पनि राजदूत हुनुभएका व्यक्तिहरू हुनुहुन्छ। त्यस कारणले एक कार्यकाल अब यो एकाडेमिक क्वालिफिकेसनलाई नहेरिकन एक कार्यकाल 5 वर्ष राजदूत भएर देशको सेवा गरेको मान्छेहरूलाई पनि धेरै कुराहरूको थाहा हुन्छ, विशेष गरी प्र्याक्टिकल एक्सपिरियन्स चाहिँ धेरै नै हुन्छ। हो, त्यस्ता व्यक्तिहरूलाई पनि छुटाउनु हुँदैन भन्ने लाग्छ। अनि परराष्ट्र मामिला सम्बन्धी थिङ्क ट्याङ्कहरूमा कम्तीमा अनुसन्धानकर्ताको तहमा 10 वर्ष कार्यानुभव भएका व्यक्तिहरू पनि त्यो राजदूतको लागि योग्य मानिनुपर्छ भन्ने छ। अनि तेस्रो के अरे अर्को बुँदा भनेको नेपाली सेनाको मिसनहरूमा नेपाली सेना वा चाहिँ यो सुरक्षा मामिला पनि अन्तर्राष्ट्रिय सम्बन्ध कूटनीतिको चाहिँ एउटा पार्ट हो, राष्ट्रिय स्वार्थको एउटा महत्त्वपूर्ण हिस्सा भएको हुनाले नेपाली सेनाको मिसनहरूमा मिसनको प्रमुख रहेर कार्य गरेका व्यक्तिहरूलाई पनि यसको लागि योग्य ठानिनुपर्छ। अनि जुनसुकै विषय अध्ययन गरेको भए तापनि परराष्ट्र क्षेत्रमा कम्तीमा 15 वर्ष लगातार अध्ययन अनुसन्धान गरेका, जस्तै पुस्तकहरू निकालेको, आर्टिकलहरू निकालेको, अनुसन्धानमूलक आर्टिकलहरू निकालेका व्यक्तिहरू यसको लागि योग्य मानिनुपर्छ। अनि कुनै पनि असाधारण प्रतिभा भएका र परराष्ट्र क्षेत्रमा गहन अध्ययन अनुसन्धानद्वारा राष्ट्रलाई चाहिने ज्ञान हासिल गरेका, परराष्ट्रकै क्षेत्रमा कार्यरत रही अन्तर्राष्ट्रिय स्तरमा ख्याति प्राप्त पुरस्कार प्राप्त गरेका मान्छेहरूलाई पनि छुटाउनु हुँदैन भन्ने लाग्छ। र अन्तिममा चाहिँ मन्त्री र सांसद बन्न चाहिने क्वालिफिकेसन के अरे यो उमेरको कुरा छ नि त। अब मन्त्री बन्नलाई उमेर हदले नछेक्ने, भनौँ न राजदूतको लागि योभन्दा पहिला त 45 वर्ष पुगेको हुनुपर्थ्यो, अब अहिले चाहिँ नयाँ ल्याउँदैछ होला सरकारले, यो कुरालाई पनि विचार गरिनुपर्छ भन्ने लाग्छ। अब म अन्तिम अन्तिमतिर आउँदाखेरि चाहिँ अब के गरिनुपर्छ त, तिनवटा कुरा छ। एउटा खुल्ला प्रतिस्पर्धाको बहस छ, यो चाहिँ हामीले उठाएको विषय हो। खासमा मैले 4-5 वर्षदेखि यो कुरा विभिन्न माध्यमबाट लेख्दै बोल्दै आएको कुराहरू छ। मेरो आफ्नै वेबसाइटमा पनि मैले 2 वर्ष अगाडि लामो आर्टिकल लेखेर 127 बुँदे सुझाव पत्र तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई बुझाएको थिएँ, म र एकजना अर्को साथी मिलेर 2 वर्ष अगाडि। त्यसमा भएका बुँदाहरू हो यो, मैले अघि जुन मापदण्ड भने त्यहाँ समावेश भएका बुँदाहरू हो। हामीले खुल्ला प्रतिस्पर्धा किन गर्नुपर्छ भन्दाखेरि एकदमै सिन्डिकेट भयो कि, अनि नेता राजनीतिक दलका नेताहरूको नजिक जो छ होइन, राजनीतिक दलका नेताहरूको चाहिँ स्वार्थ जसले पुरा गरिदिन्छ त्यस्ता व्यक्तिलाई पठाउने अभ्यास भयो। त्यो एउटा माल प्र्याक्टिस भन्छु म चाहिँ। अब त्यो अभ्यासलाई रोक्नको लागि एउटा खुल्ला प्रतिस्पर्धा, जस्तै हामी अब हजुर हामी जस्तो हाम्रो पुस्ताका मान्छेहरूलाई पनि त ढोका त खोल्नु पर्यो नि त। यदि ऊ काबिल छ, अध्ययन गरेको छ होइन, क्वालिफिकेसन छ, स्किल छ भनेपछि त त्यस्ता व्यक्तिहरूलाई पनि प्रतिस्पर्धा गर्ने आधार त दिनु पर्यो, त्यो अवसर दिनु पर्यो। सिनियर मान्छेहरूसँग प्रतिस्पर्धा गरेर ऊ जित्न योग्य छ भने त ढोका त खोल्नु पर्यो नि त भनेर हामीले खुल्ला प्रतिस्पर्धाद्वारा राजदूत नियुक्त गरिनुपर्छ भनेर आवाज उठाउँदै आएको कुरा हो। अब दोस्रो कुरा भनेको चाहिँ अघि हाम्रो पूर्व राजदूतज्यूले जुन भन्नुभयो, स्वाभिमान भएको मान्छे, वरिष्ठ मान्छे आवेदन हालेर राजदूत बन्दैन, त्यस्तो पनि एउटा ठुलो एउटा जमात छ राष्ट्रमा, अत्यन्तै महत्त्वपूर्ण समूह छ, त्यस्ता मान्छेलाई पनि छुटाउनु भएन। उहाँहरूलाई समेट्नको लागि चाहिँ उत्कृष्ट व्यक्तिको खोजी र प्रस्ताव चाहिँ गर्नैपर्छ।
सरकारले नै खोजी गर्नु पर्यो त्यस्ता व्यक्तिहरू को को हुनुहुन्छ जो चाहिँ लामो समयसम्म देशको सेवा गरिसक्नु भएको हुन्छ, उहाँहरूलाई खोजी गर्नु पर्यो र प्रस्ताव गर्नु पर्यो। तेस्रो कुरा चाहिँ नागरिकबाट सिफारिस गर्ने त्यो अर्को व्यवस्था पनि गर्नुपर्छ। यी दुवै उसमा नपर्नेहरू, दुवै क्याटेगोरीमा नपर्नेहरूलाई नेपाली नागरिकको नाताले कसैले सिफारिस गरेर राजदूतको लागि उहाँ योग्य हुनुहुन्छ भनेर चाहिँ सरकारले सिफारिस गर्ने त्यो अवस्था, तिनवटा व्यवस्थाबाट चाहिँ राजदूत नियुक्ति गरियो भने अहिलेको चाहिँ कूटनीतिले अलिकति ट्र्याक पहिलेको भन्दा अलिक ट्र्याकमा जाला भन्ने लाग्छ। हुन्छ, यहाँहरूलाई म धेरै धन्यवाद दिन चाहन्छु। मलाई।